चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली त्यहाँस्थित तियानजिनबाट मंगलबार राजधानी बेइजिङ पुगेका छन्। थियानजिनमा आयोजित सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डल रेलमार्गबाट बेइजिङ पुगेको हो। ओलीले आज चीनका उपराष्ट्रपति हान चङसँग भेट गर्नेछन्। उपराष्ट्रपति चङले रात्रि भोजमा नेपाली प्रतिनिधि मण्डल सहभागी हुन निमन्त्रणा दिएका छन्। प्रधानमन्त्री ओलीले बुधबार आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुने कार्यक्रम छ। चीनका राष्ट्रपति सी चिनफिङसँग प्रधानमन्त्री ओलीको थियानजिनमा द्विपक्षीय भेटवार्ता भइसकेको छ। भ्रमणको अन्तिम कार्यक्रमको रूपमा विश्वका नेताहरूसँगै नेपाली प्रतिनिधि मण्डल यही भदौ 18 गते चीन सरकारद्वारा बेइजिङमा आयोजना हुने फाँसीवाद विरुद्धको विश्वयुद्ध र जापानी अतिक्रमण विरुद्धको चिनिया जनताको प्रतिरोधी युद्धमाथिको विजयको 80औं वार्षिकोत्सव समारोहमा प्रतिनिधि मण्डल सहभागी हुनेछ। सोही दिन प्रतिनिधि मण्डल नेपाल फर्कनेछन्।